नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकारले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने चर्चासँगै यति बेला साना राजनैतिक दलहरू केही आतंकित जस्तो देखिएका छन्। अर्कोतर्फ सरकारले ल्याउन लागिराखेको विधेयक राष्ट्रिय सभामा पारित, त्यहाँबाट चाहिँ सरकारको अङ्क कम भइसकेपछि पारित हुन नसकिराखेको अथवा सरकार त्यसलाई प्रस्तुत गर्नको लागि हिचकिचाइराखेको त्यो अध्यादेशको विषयसँग पनि जोडिएको भनेर बताइएको छ। आज हामी यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्रका सांसद राजन दाहाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले यो सरकारले जुन राजनैतिक दल विभाजन सम्बन्धी विधेयकको विषयमा जुन चर्चा आइराखेको छ, माओवादी केन्द्रले चाहिँ कसरी हेरिराखेको छ यो विधेयकको चर्चा, त्यसपछि सरकारी प्रयास, यसैलाई जोडेर त्यो अध्यादेशसँग जोडेर भइराखेको बहस, यो तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
यहाँहरूले ठिकै भन्नुभयो। विशेष गरी यो अहिले राजनीतिक दल सम्बन्धी जो विधेयक ल्याउन प्रयत्न गरिरहेको छ सरकारको तर्फबाट, यो चाहिँ सरकारले ल्याएको 6वटा अध्यादेश पारित गर्ने सन्दर्भसँग सम्बन्धित छ। किनभने साना राजनीतिक दलहरूलाई धम्क्याउनको निम्ति कि तपाईँहरूले अध्यादेशमा हामीलाई मत दिनुहोस् कि तपाईँहरूको पार्टी विभाजन गर्ने गरी नै हामीले के गर्छौँ, राजनीतिक दल सम्बन्धी विधेयकहरू पेस गर्छौँ भनेर धम्क्याउने एउटा टुल्सको रूपमा प्रयोग गर्न सरकारले सुनियोजित ढङ्गले राजनीतिक दलभित्र खेल्ने, त्यहाँभित्रको अन्तर्विरोधभित्र खेल्ने र पार्टी विभाजन गर्ने बदनियतपूर्ण ढङ्गले जसरी गएको चाहिँ प्रतिनिधि सभामा उहाँहरूले चाहिँ जो विधेयकहरू ल्याउनु भएको छ, सामान्य सदनमा जो टेबल गर्नुभएको छ, 6वटा अध्यादेश छन्। त्यो 6वटा अध्यादेश मार्फत 31वटा कानुनहरू संशोधन गर्ने, त्यो पनि असंवैधानिक गैरकानुनी ढङ्गले नै पेस गर्नुभएको छ। सम्मानित सदनमा भएका विधेयकहरू प्रतिस्थापन नगरिकन जबरजस्ती जो नयाँ अध्यादेश ल्याउनु भएको छ त्यो आफैमा गैरकानुनी पनि छ, असंवैधानिक पनि यस अर्थमा छ कि प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार र साझा सूचीमा रहेका संवैधानिक चाहिँ अधिकारलाई पनि कुण्ठित गर्ने गरी उहाँहरूले विधेयक ल्याउनु भएको छ। चाहे त्यो सहकारी सम्बन्धी विधेयक होस्, चाहे अरू सबै 6वटा अध्यादेश जो ल्याउनु भएको छ, त्यो 6वटा अध्यादेश पास गराउन र विशेष त चाहिँ अब एकीकृत समाजवादी र जसपालाई धम्क्याउने बन्ने उद्देश्यसहित के गरेको यो अध्यादेश के अरे विधेयक ल्याउने प्रयत्न गर्नुभएको छ।
त्यसमा के राख्न खोजिएको छ जसले गर्दाखेरि चाहिँ यहाँले जुन भन्नुभयो जसपा र एकीकृत समाजवादी प्रति चाहिँ त्यो अलि बढी सङ्केत गर्न खोजिराख्नु भएको छ?
हो, होइन, उहाँहरूले 6वटा अध्यादेश जो ल्याउनु भयो भले त्यो आवश्यक थिएन, होइन, हाम्रो होइन, मैले जोड्न खोजेँ त्यहाँ, मैले कहाँ जोड्न खोजेँ, 6वटा अध्यादेश उहाँहरूले बदनियतपूर्ण ढङ्गले मुख्यतः भ्रष्ट बिचौलिया ठग र भूमाफियाहरूलाई कसरी वैधानिकता दिने, उहाँहरूका कुकर्मलाई कसरी चाहिँ कानुनी मान्यता दिने भन्ने उद्देश्यले ल्याइएका अध्यादेश छन्।
होइन, मैले राजनीतिक दलको त्यो प्रावधानको
मैले त्यो जोड्नै पर्ने हुन्छ यो राजनीतिक दल सम्बन्धी अध्यादेश विधेयकसँग सम्बन्धित, किनकि 6वटा अध्यादेशमा मैले यहाँको चाहिँ अब लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, भूमि सम्बन्धी अध्यादेश जो ल्याउनु भएको छ त्यसले भूमि ऐन 2021लाई संशोधन गरिकन फेरि एकपटकलाई होइन हदबन्दीभन्दा बढीका जग्गा पनि बिक्री वितरण गर्न दिने भनेर गिरिबन्धु टी स्टेट लगायतका जो भूमाफियाहरूसँग लगेका झन् 1,83,000 बिघा सरकारी स्वामित्वका जग्गा भूमाफियाको हातमा छ, त्यसलाई लालपूर्जा दिने उद्देश्यले भूमाफिया भूमि सम्बन्धी ऐन ल्याइएको छ। त्यसै गरी कालाबजार ऐन 2032लाई संशोधन गरेर त्यो कुनै आवश्यक थिएन हो, 20% मुनाफा आर्जन गर्ने व्यवसायीहरूलाई 5 वर्षसम्म कैद गर्ने हाम्रो कालाबजारी ऐन 2032मा व्यवस्था थियो। त्यसलाई संशोधन गरेर के गरियो, अहिले जति पनि मुनाफा लिन पाइने 700% मुनाफा लिन पाइन्छ भनेर कालाबजारी ऐन संशोधन गरेर अध्यादेश ल्यायो। त्यसकै जगमा टेकेर अहिले के छ, 400को सिमेन्ट 816 पुगेको छ। यहाँलाई राम्रोसँग थाहा छ, किन महँगी जति गरे नि अब जेल जानु नपर्ने हो। भनेपछि सहकारी सम्बन्धी ऐन जो ल्याइएको छ त्यसले के छ, पीडकहरूको कारवाही अवधि घटाएर होइन, त्यो चाहिँ बिगो जरिवाना पनि 15% मात्र दिन मिल्ने के रास्ता हुने अथवा 3 वर्षसम्मको बाहिर बसेर मुद्दा लड्न पाउने भनेर पीडकहरूलाई जेलबाट निकाल्ने उद्देश्यले सहकारी ऐन ल्याइएको छ। यसै गरी निजीकरण सम्बन्धी अध्यादेश ल्याएर सरकारी स्वामित्वका सम्पूर्ण परियोजनाहरू निजी कम्पनीलाई दिने, सरकारी स्वामित्वका लगानी भइसकेका परियोजना निजी कम्पनीलाई दिने भनेपछि यी मैले 6वटा अध्यादेश जो होइन, मैले भने बदनियतपूर्ण, मैले भने बदनियतपूर्ण, यसले मैले जोड्न खोजेँ बदनियतपूर्ण हो 6वटा अध्यादेशको मैले यहीँ जोड्न, 6वटा अध्यादेश जो बदनियतपूर्ण छन्, जो राष्ट्र र जनताको हित विपरीत छन्, जो सुशासन समृद्ध र सामाजिक न्याय विपरीत छन्, त्यस कारणले गर्दा 6वटा अध्यादेश बिचौलिया मैत्री अध्यादेश, यो सिङ्गो देश माफियाहरूलाई बेच्नको निम्ति ल्याइएका अध्यादेश पास गराउने परिस्थिति बनेन।
अब यो विषयमा संसदमै पनि निकै त्यो बहस भएको र यहाँहरूको तर्क लगातार आइ नै राखेको छ यो छवटा अध्यादेशको विषयमा। तर मैले अहिले यो विधेयकको विषयमा चाहिँ सरकारले ल्याउन खोजेको
अहिले ती अध्यादेशहरू कोमामा छन्, अल्पत्र छन्, त यहाँलाई राम्रोसँग थाहा छ। प्रतिनिधि सभामा बहुमत भए पनि अङ्कगणित हिसाबले के छ, राष्ट्रिय सभामा उहाँहरूको बहुमत पुग्दैन। राष्ट्रिय सभामा बहुमत पुर्याउन के गर्नु पर्यो, उहाँहरूले के उपेन्द्र यादवजीलाई चाहिँ तान्नु पर्यो, धम्क्याइ थर्काइ के गरेर हुन्छ, कि महादेव नेपालजीलाई तान्नु पर्यो, होइन, उहाँहरूभित्रको पार्टीभित्रको अन्तर्विरोधमा खेलेर पार्टी विभाजन गरेर त्यसपछि अङ्कगणित हिसाबले राष्ट्रिय सभामा पनि पुर्याउने, अङ्कगणित हिसाबले राष्ट्रिय सभामा चाहिँ संसदमा यी अध्यादेशहरू पारित गर्ने अवस्था सिर्जना गरेर ल्याइएको राजनीतिक दल सम्बन्धी विधेयक छ।
तर यहाँले जुन आशंका व्यक्त गरिराख्नु भएको छ नि,
हो, होइन, आशंका होइन, सत्य यही हो, तथ्य यही हो,
जस्तो अहिले त्यो अध्यादेश प्रस्तुत भइसकेपछि 60 दिनको त्यो समयावधिमा पारित गरिसक्नुपर्ने भन्ने खालको कुरा छ होइन।
हो गर्नुपर्ने हुन्छ।
अब यो यदि सामान्य प्रक्रियाबाट अगाडि बढ्दै यो विधेयकको कुरा जुन छ यो त 70 दिनभन्दा चान्चुन त्यतिमा 2 महिनाको हाराहारीभन्दा अलिक बढी नै लाग्ने भन्ने खालको कुराहरू आइराखेको छ। यदि राष्ट्रिय सभाबाट पनि त्यो पारित हुनु पर्यो, यदि उसले पारित गरेन भने बल्ल फेरि प्रक्रिया अगाडि बढ्नु पर्यो। भनिसकेपछि यसरी हेर्दाखेरि त यदि सरकारले चाह्यो भने पनि त्यो अनुरूपमा त्यो दल विभाजन, त्यो अध्यादेश पारितको जुन समयावधि छ त्योभन्दा त यो त लम्बिने देखिन्छ नि, होइन र?
होइन, यहाँलाई के बुझ्नु पऱ्यो, एउटा राजनीतिक दल सम्बन्धी विधेयक जो ल्याइएको छ त्यो बन्देजपूर्ण छ। पार्टी विभाजन गर्ने हो भने पार्टी त जुटाउने हो नि, फुटाउने होइन नि त। उहाँहरूको उद्देश्य फुटाउने छ, फुटाउने उद्देश्य कमजोर बनाउने उद्देश्य, यो सङ्घीय लोकतन्त्रमा कमजोर बनाउने होइन, निरङ्कुशता हाबी गराउने कसरी हुन्छ? दुई दलीय तानाशाही, दुई दलीय निरङ्कुशता, स्वेच्छाचारितालाई चाहिँ वैधानिकता दिने। अहिले जो 7.5 महिनाको अन्तरालमा गरेका सबै अपराध कर्महरू होइन, भ्रष्टाचारजन्य गतिविधिहरू, चाहे त्यो गैर कानुनी राजनीति निम्ति, गैर कानुनी सौर बढुवा होइन, गैर कानुनी चाहिँ अब अरू कुनै आयोग र नियोगहरूमा चाहिँ उहाँहरूको नियुक्ति जो गरिराखेका छ त्यो गतिविधिलाई के छ भने निरन्तरता दिन होइन, र भ्रष्टहरूलाई जेल जानुपर्ने परिस्थितिबाट बचाउनको निम्ति, जेल गएका भ्रष्टहरूलाई निकाल्नु निम्ति उहाँलाई यो सरकार चाहिएको छ, राष्ट्र जनता निम्ति सरकार चाहिएको छैन।
तर
त्यसको निम्ति के चाहियो भन्दा यो राजनीतिक दल सम्बन्धी विधेयक ल्याएर साना राजनीतिक दललाई धम्क्याएर तर्साएर आफ्नो सिकन्जामा राख्ने, त्यसपछि आफूले कुकर्म गर्ने उद्देश्य ल्याएको कारणले गर्दा हामीले पनि यो गलत छ, यसको नियत खराब भयो नि त।
अब
राजनीतिक दल सम्बन्धी
यसको विरोध गर्दै गर्दाखेरि अर्को यहाँहरूमाथि पनि आइलाग्ने प्रश्न चाहिँ के उठाइराखेका देखिन्छ भने विगतमा त्यो एमाले विभाजन अथवा एकीकृत समाजवादी बन्दै गर्दाखेरिको अवस्थामा चाहिँ त्यति बेला पनि त तपाईँहरूले 20% को प्रावधान राखेर त्यति बेला अध्यादेश नै शेरबहादुर देउवा सरकार हुन त सम्भवतः यहाँहरूको पनि सहमतिमा त्यो अगाडि बढाएको थियो। अहिले चाहिँ किन विरोध भन्ने कुरा पनि छ नि,
होइन, विगतको एउटा विशिष्ट परिस्थिति बनायो। यहाँलाई राम्रोसँग थाहा छ, कमरेड केपीले आफैले दुई दुईपल्ट संसद विघटन गरेर असंवैधानिक अलोकतान्त्रिक गतिविधि गरिसकेपछि हामी सडकमै गएको होइन, सम्मानित सर्वोच्च अदालतले चाहिँ संसद पुनर्स्थापना गर्नुपर्ने जो परिस्थिति सिर्जना भयो, एउटा विशिष्ट परिस्थितिमा त्यो परिघटना भएको थियो। भले त्यो आफै पनि ठिक थिएन होइन, गलत त जहिले पनि जसले गरे पनि गलतै हुन्छ, त्यो बेला पनि गलतै थियो होइन। 20% सम्बन्धी प्रावधान ल्याएर एमाले फुटाएर त्यसपछि त्यो के भन्छ दफा 33 भन्छ यो राजनीतिक दल सम्बन्धी, त्यो 33 अहिले के छ, निष्क्रिय छ, खारेज छ गर्नु न, तत्काल त्यो निष्क्रिय छ।
निष्क्रिय छ अहिले त।
त्यस कारण त्यो दफा 33 त चाहिँ 40% 20% ल्याइयो, त्यसपछि त्यसलाई खारेज गरियो। खारेज गरिसकेपछि त्यो आफैमा के भयो, स्वतः खारेज भयो भनौँ न। त्यो अध्यादेशलाई चाहिँ हामीले फेरि उ गरिएन, पास नगरिसकेपछि भनेपछि त्यो दफा 33 को बारेमा बहस गर्नुपर्ने, त्यो 33 अब नराखे नै हुन्छ। राजनीतिक दल सम्बन्धी विभाजन किन गर्ने हो? जनताले म्यान्डेट दिया त चाहिँ निश्चित कार्यकाल 5 वर्षको निम्ति म्यान्डेट दिया हो नि त। एउटा कुनै राजनीतिक दलको झन्डामा उभिएर होइन र निर्वाचन जित्ने, त्यसको घोषणापत्रको जगमा निर्वाचन जित्ने, निर्वाचन जितिसकेपछि निज स्वार्थसँग जोडिएर, गुटगत स्वार्थसँग जोडिएर जो दल विभाजन गरिन्छ त्यो आफैमा के छ, गलत छ होइन, जनताप्रतिको अपमान हुन्छ। त्यस कारणले गर्दा अस्वीकार गर्ने, जनताको अभिमतलाई जनमतलाई अस्वीकार गर्ने जो परिस्थिति सिर्जना हुन्छ राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश यदि त्यस्तो हुन्छ भने त प्रत्येक चाहिँ 5 वर्षमा जनताबाट अनुमोदित हुने हो।
जस्तो अहिले
जनतामा अनुमोदित हुने बेलामा अलग पार्टी खोलेर चाहिँ घोषणापत्र लिएर गयो भइगयो नि हो। त्यो लामो समयदेखि राजनीतिक दलभित्र खेल्न होइन, यो चाहिँ राजनीतिक अस्थिरता कायम गर्ने निम्ति चाहिँ प्रयोग गरिएको त्यो दफा हो, दफा 33। त्यस कारण त्यो दफा 33 आफैमा राजनीतिक अस्थिरताको निम्ति चाहिँ अपनाइने यो माध्यम छ, त्यो माध्यम नै खराब छ भन्ने मेरो मान्यता हो। यदि राजनीतिक दल सम्बन्धी विधेयक ल्याउने हो भने प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित भइसकेपछि 5 वर्षमा चाहिँ सम्बन्धित राजनीतिक पार्टी, सम्बन्धित राजनीतिक पार्टीको घोषणापत्र, सम्बन्धित पार्टीको जुन झन्डाको मातातै बस्नुपर्छ, त्यो बस्ने अनिवार्य आवश्यकता वा व्यवस्था गरियो भने मात्र यो अराजकता व्यतिथि जो संसद किनबेच अहिले भनि सुनिएको छ नि त 10 करोड, अहिले तपाईँ जसपा नेपालको चाहिँ प्रमुख सचिवले आफैले भन्नुभयो नि त 10 करोडसम्म दिने, 10 करोड दिने, यदि तीन भोट जसले दिन्छ त्यसलाई 10 करोड दिने भनेर 12 इन्च चलिरहेको छ भनेर मैले बोले होइन।
पनि यो
फेरि जसलाई उहाँहरूले चाहिँ सरकारको तर्फबाट जसलाई प्रस्ताव गर्नु उहाँ आफैले एउटा जिम्मेवार प्रमुख सचेतक भन्दा जिम्मेवार हो नि त, जसपा नेपालको प्रमुख सचेतक आफैले बोल्नु भएको छ। त्यस कारणले पनि के देखिन्छ यो संसद किनबेच गर्ने भेडा बाख्रा जस्तो वस्तुको रूपमा चाहिँ किनबेच गर्ने जो परिस्थिति पैदा भएको छ यही कारणले, दल विभाजन सम्बन्धी ऐनकै कारणले हो, यही
जस्तो यो दल विभाजन सम्बन्धीको जुन कुराहरू आइराखेको छ, यो दुईटा तर्क, एउटा यहाँ आफै पनि त्यो विधि निर्माणको स्थलमा पनि हुनुहुन्छ।
हो।
एकातर्फ चाहिँ राजनैतिक दलभित्रको त्यहाँभित्रको त्यो आन्तरिक सङ्घर्ष वा देशका विभिन्न मुद्दामा फरक फरक धारणा हुँदाखेरि त्यो भित्रै हुने उकुस मुकुस अन्तर्विरोध, त्यसलाई निकासको लागि एउटा तर्क त्यो सुनिन्छ। अर्को तर्क चाहिँ होइन, यो चाहिँ यहाँले जुन अहिले जुन खालको परिस्थिति निर्माण भइराखेको छ त्यो किनबेचको कुरा, प्रलोभनको कुरा वा पैसाको कुरा वा आफ्नो निहित एजेन्डामा चाहिँ साना राजनीतिक दल वा अन्य कुनै ठुलै राजनीतिक दल पनि बारम्बार फुटे अवस्था छ भनिसकेपछि त्यहाँभित्रको अन्तर्विरोधलाई बाहिरबाट चाहिँ बढाइदिने, यो खालको दुईवटा त्यो विचारहरू देखिन्छ कि यसमा चाहिँ त्यो समायोजन कसरी गर्नुपर्छ यो कुरा, किनकि फेरि त्यो दफाइ नराख्ने भन्दाखेरि त्यहाँभित्रको त्यो एउटा समूह चाहिँ जहिलेसुकै दबिएर बस्नुपर्ने खालको स्थिति पनि निर्माण होला, त्यो लोकतन्त्रमा कति ठिक कति बेठिक भन्ने फेरि त्यो प्रश्न पनि रहला।
होइन,
भनेपछि त्यो समायोजनको चाहिँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
यहाँले जे भन्नुभयो नीतिगत बहस गर्ने पनि निश्चित समय हुन्छ नि त। तपाईँले 5 वर्षको फ्रेमभित्र कुनै पार्टी कुनै घोषणापत्र विचारभित्र प्रवेश गरेर गइसकेपछि त्यहाँभित्र अन्तर्सङ्घर्ष गर्ने एउटा पाटो छ। यसले शासकीय स्वरूपमै समस्या पैदा हो, शासन सञ्चालनमै समस्या पैदा हो, शासकीय व्यथिति सिर्जना गर्न खराब शासकहरूलाई खराब शासन खराब शासनको निरन्तरताको निम्ति के हो, यो दल विभाजन सम्बन्धी ऐनले चाहिँ सहयोग पुर्याएको देखिन्छ होइन। त्यहीँबाट खेलिदिने, त्यहीँबाट किनिदिने, व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार र कुशासनको निम्ति चाहिँ त्यो दफा दुरुपयोग भएको नाताले गर्दा दुरुपयोग हुन नसक्ने गरी नै के गर्नु पर्यो, हामीले अब दफाहरू सिर्जना गर्नुपर्छ। त्यही दफाको कारणले विगतका धेरै पटक पार्टीहरू विभाजन भएका छन्। त्यो विभाजन के को निम्ति भएका छन् भन्दा तत्कालीन सत्ता स्वार्थसँग मन्त्री नमिलेर हुन्छ कि अथवा त्यहाँ कमिसन खान नपाएर हुन्छ कि होइन, कमिसन बिचको भ्रष्टाचारजन्य गतिविधिको ले पैदा भएका समस्या हुने फेरि होइन, तैँले खाइस् मैले किन खान नपाउने, त मन्त्री हुनु म किन नहुने भनेर यो खालको अस्वस्थ पदीय चाहिँ प्रतिस्पर्धा, अस्वस्थ पदीय प्रतिस्पर्धाले गर्दा पदीय दुरुपयोगको निम्ति जो प्रयोग भएको दफा छ त्यो कारणले यो दफालाई चाहिँ हामीले पुनर्विचार गर्नुपर्छ।
अब अलिक विषय परिवर्तन गर्न चाहे, जस्तो अहिले यहाँहरू चाहिँ मधेस झर्नु भएको छ, त्यहाँ गएर जनतासँगै बस्ने, उनीहरूको त्यो दैनन्दिनसँग भिज्ने खालको प्रयासमा पनि यहाँहरूको नेतृत्व देखिराखेको देखिन्छ। कस्तो पाउनु भएको छ? अब फागुन 12देखि चैत 12सम्म झन्डै झन्डै एक महिनाको समयावधिसम्म पूर्वदेखि पश्चिमसम्म तराईको क्षेत्रमा तपाईँहरू हुलाकी राजमार्ग केन्द्रित गर्ने भनेर कुराहरू आइराखेको थियो, अहिले त्यो प्रक्रियामा पनि हुनुहुन्छ, अहिलेसम्मको अनुभव चाहिँ कस्तो छ?
हाम्रो पार्टी केन्द्रीय समितिको पूर्ण बैठकले जनतासँग माओवादी तराई मधेस चाहिँ अब जागरण अभियान भनेर विशेष त हुलाकी लोकमार्ग केन्द्रित हामीले अभियान सञ्चालन गर्यौँ। यो बिचमा भले हाम्रो पार्टी जनताको पार्टी हो, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको प्रतिनिधित्व गर्ने पार्टी भएको नाताले गर्दाखेरि पहिलोपटक मधेसमा मधेसी राष्ट्रिय मुक्ति मोर्चा खोल्ने पार्टी नै माओवादी पार्टी हो। अब मधेसमा मधेसी जनताको जागरण चाहिन्छ, मधेसी जनतामा राजनीतिक पहुँच चाहिन्छ, शासन सत्तामा मधेसी जनताको समान सहभागिता चाहिन्छ भन्ने नीतिगत मान्यतासहित पहिलोपटक मोर्चा खोलिदिने। त्यसपछि विभिन्न मोर्चाहरू उपेन्द्रजीहरू अरूजीहरूले पनि खोल्नुभयो, तर पहिलोपटक खोल्ने भएको नाताले यो पटक जाँदाखेरि जनतासँग हाम्रो घनिष्ठ सम्बन्ध छ, प्रगाढ सम्बन्ध छ, बिचमा थोरै सम्बन्ध टुटेको जस्तो जो देखिन्थ्यो तपाईँले पूर्वदेखि अहिले चाहिँ हामी धनुषासम्म आइपुग्दाखेरि चाहिँ हजारौँ लाखौँ जनताको सहभागिता, लाखौँ अन्य राजनीतिक दलमा आबद्ध छ नेता कार्यकर्ता शुभचिन्तक समर्थक हाम्रो पार्टीमा प्रवेश गर्ने जो लहर देखियो छ त्यसले के देखिन्छ, माओवादी पार्टीप्रति जनताको नयाँ सन्दर्भमा हिजो जसरी जनयुद्धमा जनताको आकर्षण थियो, विश्वास थियो होइन, त्यो भरोसा नयाँ ढङ्गले फेरि पैदा हुन थालेको, जाग्न थालेको, नयाँ आकर्षण, नयाँ विश्वास, विशेषतः कमरेड प्रचण्डको लोकप्रियता, कमरेड प्रचण्डको चाहिँ एउटा व्यक्तित्व उचाइ चाहिँ अब कमसेकम जनतासँग जोडिएको अनुभूति हामीले गर्न सक्छौँ। म धनुषासम्म आउँदा आम जनताको चाहिँ फेरि होइन सहभागिता, केही गुनासाहरू छन्, केही अपेक्षाहरू पनि छन् होइन, तराई मधेसमा देखेका चाहिँ अपेक्षा हो।
अब अहिले भाइ अहिले सामाजिक सञ्जालमा यसो हेऱ्यो भने चाहिँ कतै केराको थालमा खाना खाइराखेको, कतै सालको पातमा खाना खाइराखेको, त्यो खालका दृश्यहरू चाहिँ अनि यसैलाई लिएर मानिसहरू के भन्ने गरेका छन् भने सत्तामा हुँदै गर्दाखेरि, शक्तिमा हुँदा गर्दाखेरि, जति बेला आफू त्यो स्रोत साधन परिचालन गर्ने स्थानमा हुँदै गर्दाखेरि चाहिँ त्यति धेरै त्यो वास्ता नगर्ने त्यो नीति मार्फत, अनि अहिले चाहिँ जब प्रतिपक्षमा पुगिसकेपछि चाहिँ, जब एक्लिसकेपछि चाहिँ अनि जनता खोज्ने यो प्रवृत्ति चाहिँ प्रवृत्तिकै रूपमा विकसित भयो भनेर एउटा आलोचनाको कोणबाट पनि आइराखेको छ कि।
होइन, यो यस्तो छ, यो पटक कमरेड चाहिँ प्रचण्डले जुन भूमिका निर्वाह गर्नुभएको छ राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय जगतमा पनि बलियो नेपालको बलियो उपस्थिति, विशेष त 18 महिने सरकार सञ्चालनको प्रक्रियामा हामीले सुशासन, सौन्दर्य, सामाजिक न्याय होइन को केन्द्रीय कार्यक्रम सङ्कल्प गऱ्यौँ, त्यो अनुसार नै सरकार सञ्चालन गऱ्यौँ, त्यो अनुसार नै हामीले चाहिँ भ्रष्टाचार विरोधी गतिविधिहरू सञ्चालन गऱ्यौँ, मिटर ब्याजीहरूलाई कारवाही गर्नेदेखि र हजारौँ चाहिँ भ्रष्टाचारजन्य गतिविधिमा संलग्न पात्रहरू चाहे उच्च पदस्थ अधिकारी चाहे उच्च पदस्थ राजनीतिहरू सिधै जेल गएका छन्, अनुसन्धान दायरामा आएका छन्। सबै घटनाक्रमले के देखियो भनेदेखि र विशेष त सार्वजनिक सेवा प्रवाहमा पनि हामीले चुस्तता, विकासमा तीव्रता, अन्तर्राष्ट्रिय जनमत पनि नयाँ ढङ्गले सिर्जना भएको सन्दर्भमा चाहिँ फेरि वास्तवमा हिजो जनताको अधिकार सम्पन्न गर्ने लडाइँको नेतृत्व पनि कमरेड प्रचण्डले गर्नुभयो, माओवादीले गर्नु, अहिले जनतालाई सुविधा सम्पन्न बनाउने अभियानको नेतृत्व पनि माओवादीले गर्छ है। किन माओवादीको मुद्दा ठिक छैन अहिले, सुशासन, समृद्ध र सामाजिक न्याय चाहिँ नेपालको अहिलेको आवश्यकता हो। यो नेपालको आवश्यकताको बोध चाहिँ माओवादीले गरेको छ। मुद्दा जो किटान गर्यो त्यो ठिक छ। फेरि हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति पनि मुद्दा उठाएका छौँ होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, किनकि गरिब विपन्न कमजोर पनि कमसेकम निर्वाचन सहभागी हुन पाओस्। अहिले खर्चिलो छ, भड्किलो छ, यो खर्चिलो भड्किलो त सामन्त जमिनदार दलाल गर्छ मात्र चुनाव उठ्न पाउने, जित्न सक्ने भयो। त्यस कारण जनतासँग जोडिएका मुद्दा जो छन् ती संसदभन्दा बाहिरको मन्त्री परिषद, विज्ञ मार्फत मन्त्री परिषद, किन अहिले सांसदलाई मन्त्री बनायो, त्यो सांसदले आफ्नो निर्वाचन क्षेत्र नै देश ठान्छ।
त्यहाँ मात्र बजेट पठाउँछ। जो विकासमा विभेद जो देखिया छ, विकासमा समान प्रकृतिको विकास, 6743वटै वडा छन्, 7वटा प्रदेश छन्, 165वटा निर्वाचन क्षेत्र छन्, 330वटा प्रदेश छन् भन्ने कमसेकम बाहिर विज्ञ राख्यो भने त त्यसले हेर्छ र समान एउटा समृद्धिको समान खाका कोर्छ भनेर हामीले कम भ्रष्टाचार पनि हुन्छ, व्यक्तित्वमा कमजोरी।
ठिक छ,
यी सबै मैले कहाँ जोड्ने, हामीले लिएको राजनीति, हामीले लिएको राजनीति एजेन्डालाई जनताले अनुमोदन गरेको छ। त्यो पनि हामी सरकारमा हुँदै अनुमोदन गरेको फेरि हामी त्यस कारण त्यही कारणले पनि यहाँले के बुझ्नु पर्यो भने अहिले माओवादीप्रति नयाँ आशा विश्वास भरोसा छ।
यति बेला विश्राम, ठिक छ, विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि मुख्य गरी त सरकारले अहिले ल्याउन खोजिराखेको जुन राजनैतिक दल विभाजन सम्बन्धी विधेयक र यहाँहरूले तराई मधेसमा गरिराखेको मार्च, यिनै विषयमा केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। अर्को विषय अहिले चर्चामा आइराखेको पूर्वमा मुख्य गरी त यो केबल कारको विषयलाई लिएर एउटा बनाउनै हुँदैन, अर्को चाहिँ जसरी पनि बनाउनु पर्छ। अब अहिले पछिल्लो समय फेरि कङ्ग्रेस एमाले त्यो बैठकबाटै यसलाई चाहिँ अगाडि यो एउटा निकास निकाल्नु पर्ने भन्ने कोणबाट उहाँहरूको नेताहरूको अभिव्यक्ति पनि आइराखेको छ। माओवादी चाहिँ यो विषयमा के सोचिराखेको छ? तपाईँहरू अलिक स्पष्ट हो कि अस्पष्ट हो कि के छ यो विषयमा तपाईँहरू?
होइन, हाम्रो प्रष्ट धारणा छ कि कमसेकम केबल कार बन्ने हुँदैन भन्ने हाम्रो मान्यता छैन, तर केबल कार बन्दै गर्दा त्यहाँका जनताको स्वीकृति चाहिन्छ होइन। त्यहाँको जनताको स्वीकृति बिना जबरजस्त विकास लाद्ने कुरा होइन कि विकास केबल कार विकासै हो भने एउटा त के छ भने त्यहाँको जनताको रोजगारीसँग सम्बन्धित प्रश्न छ। हजारौँ जनताहरू रोजगारी प्राप्त गरेको क्षेत्र हो त्यो चाहिँ अब पाथिभरा हो। सबभन्दा बढी भारतीय जनताको पर्यटकहरू, धार्मिक पर्यटकहरू आउने ठाउँ हो। लाखौँ पर्यटक भारतीय हुन्छन्, झन् 80% पर्यटक भारतीय हुन्छन् भने 20% नेपाली हुन्छ। भारतीय पर्यटकहरू आउने त्यहाँका हजारौँ जनताको रोजीरोटीसँग सम्बन्धित छ, जनताले बोकेर लैजान्छन्, के गर्छन्, त्यहाँ सबै चिज छ नि। केबल कार भइसकेपछि के हुने भयो, त्यो त एउटा संस्थाले एउटा व्यक्तिले मुनाफा कमाउने भयो, त्यहाँ हजारौँ बेरोजगार हुने भए, कमसेकम हजारौँ जनताको रोजगारी पनि जोडिनु पर्यो त्यो केबल कारसँग हो। जनताको जीवनस्तरसँग जोडेर जनतालाई विश्वासमा लिएर गर्ने विकासले चाहिँ राष्ट्रलाई फाइदा हुन्छ होइन। जनतालाई पुरै अस्वीकार र दमन गरेर जो अहिले जो सरकारले गरिराखेको छ चाहिँ केबल कारको मालिकसँग कमिसन खाने होइन, कमिसन केन्द्रित छ सरकार होइन, कमिसन के प्रमाणै चाहिँदैन नि।
तपाईँहरूसँग प्रमाण,
तपाईँलाई म एउटा प्रमाण दिन्छु, अहिले यो सरकार बन्ने बित्तिकै उदयपुर सिमेन्ट उद्योग बन्द भयो, हेटौँडा सिमेन्ट उद्योग बन्द भयो। यहाँ किन हो भन्नु, कमिसन किन जोडिन्छ भन्नु होला। त्यहाँ मारवाडीहरूले बार्गेनिङ गरिरहेको थिए, किन सरकारी उद्योगहरू बन्द नगरेपछि त दर रेट त बढाउनु पाइएन। उदयपुर सिमेन्ट उद्योगले जति दर रेट कायम गर्छ 625 थियो यता सिमेन्ट हेटौँडा सिमेन्ट उद्योगले, त्यसपछि जब उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग बन्द गराइदिए, किन बन्द गराइदिए भन्दाखेरि कोइला नल्याइदिने, कोइला नल्याएर बन्द भयो। फेरि कमरेड प्रचण्डको सरकारले 16 करोड बजेट छुट्याइएको छ, त्यो बजेट खर्च गरेको छैन। सामान्य मेन्टेनेन्स निम्ति, अपग्रेडको निम्ति, कोइला ल्याउनु निम्ति 16 करोड बजेट छुट्याएको छ। बजेट कारण नगर्ने अनि कोइला भएन भने बन्द गरिदिने। बन्द गरेको एक महिनापछि के भयो, 400, मैले भने 400 होइन, आशंका हो त एक सरकारी स्वामित्वका सिमेन्ट उद्योग बन्द भए, बन्द भएको एकै महिनापछि के भयो, 400को सिमेन्ट 816मा चाहिँ पुर्याइयो, अहिलेसम्म त्यो चलिराखेकै छ।
त्यो परिणामबाट तपाईँहरू त्यस्तो आशंका गरिराख्नु भएको छ?
भने चाहिँ एउटै मैले यो कमिसनसँग किन मैले प्रमाण जोड्न खोजेँ, कमिसनसँग सरकार कसरी जोडिन्छ भन्ने कुरा यदि मैले यहाँ केबल कारसँग जोड्न खोजेँ भने चाहिँ केबल कारसँग कमिसन लिने, कमिसन अलरेडी ल्याएको छ, कमिसन नलिएको हुन्थ्यो भने जनतालाई गोली चलाएर कसैले केबल कार चाहिँ बनाउँछ?
होइन, मैले यो अर्को चाहिँ यो पहिचानको जुन कुरा छ नि, जस्तो त्यहाँको जनप्रतिनिधिहरूको कुरा,
बनाउँछ, यसको निश्चित नियम हुन्छ, यसको चाहिँ EIA गर्नुपर्ने हुन्छ, पर्यावरण सबै कानुनी प्रक्रिया पुरा गर्नु, रित पुरा गरे, एउटा त कानुनी प्रक्रिया पुरा गरेको छैन, दोस्रो कुरो वन क्षेत्र मासेर त्यसको छुट्टै रेड पान्डा एरिया हो, अरू कुनै छ, त्यसको आफ्नै चाहिँ एउटा प्राकृतिक महत्त्व पनि छ, ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व भएको क्षेत्रमा त्यहाँका जनतालाई विश्वास नलिकन अनावश्यक चाहिँ यो धार्मिक सद्भाव पनि खलबल्याउने र सामाजिक सद्भाव पनि खलबल्याउने उद्देश्यले जो दमनात्मक शैली अपनाएको छ, यसको चाहिँ हाम्रो विरोध हो।
जस्तो यहाँले जुन तर्क गरिराख्नु भएको छ कि स्थानीयको सहमति र सहभागिता दुइटै आवश्यक छ, यसमा चाहिँ त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको कुरालाई आधिकारिकता मान्ने कि अथवा त्यहाँ आन्दोलनको लागि त अहिले फेरि त्यो जिल्ला स्थानीय मात्रै होइन, यो समग्र त्यो पहिचानको आन्दोलनसँग, कोशी नामाकरणको विषयसँग धेरै विषयहरू त्यहाँ जोडिएर आइराखेका जस्तो पनि देखिन्छ कि यसले हेर्दाखेरि चाहिँ कसलाई आधिकारिक मानेर संवादलाई अगाडि बढाउनुपर्छ?
जनताको चाहिन्छ, जनताको रोजगारीको सुनिश्चित गराउनु पर्यो। होइन, आधिकारी होइन, यो दुनियाँमा आधिकारी जनता हो। जनताले पार्टी बनाउँछ, जनताले नेता बनाउँछ। त्यहाँ योगेश भट्टराईजीलाई पनि जनताले निर्वाचित गरेर पठाएको हो क्या, जनताको अभिमत। अनि जनताले निर्वाचित गरेको प्रतिनिधिले दमनै गर्यो भने पनि अब केबल कार निर्माण गरिन्छ भनेर बोल्न मिल्छ?
त्यही भएर चाहिँ योगेश
योगेशजीले जसरी सञ्चार मिडियामा बोल्नु भएको छ, बन्दुक मार्फत जनताको आवाज बन्द गर्न सकिन्छ? हिजो बन्द गर्न खोजे होइन, हिजो टाउकाको मूल्य तोक्या हो त हाम्रो, 50 लाख टाउका मूल्य तोक्या होइन, सब सम्भव भयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लडाइँमा हामी लाग्दै गर्दा यिनै पात्रहरू हुन्,
जो अहिले आन्दोलनमा हुनुहुन्छ उहाँहरूको
यिनीहरूले हाम्रा टाउका मूल्य तोक्दा दमनात्मक शैली अपनाउँदा हजारौँ चाहिँ जनताको चाहिँ एउटा रगत पिउँदा पनि अन्तत व्यवस्था त के त बदलियो नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। अहिले त्यसै गरी त्यहाँका जनतालाई दमन गरेर होइन बन्दुक मार्फत चाहिँ जनताको आवाजहरूलाई कुण्ठित गर्ने, त्यसपछि चाहिँ केबुल कार बनाउने भन्ने चाहिँ त्यो निरङ्कुश सोच, निरङ्कुश शैलीलाई जनताले स्वीकार्दैन। त्यस कारण तपाईँले भन्नु नि को अधिकारी भन्दा जनता अधिकारी हो, जनता बलशाली हो, जनता नै हो कि सार्वसत्ता सम्पन्न।
जनता भनेको त्यसमा विमति राख्नुपर्ने कुरा भएन, तर
त्यसको अर्थमा कोही पात्रहरू कसैसँग प्रभावित भएर भरे योगेश भट्टराईजी चाहिँ अब चन्द्र ढकालजीको प्रभावमा पर्नुभयो होला, उहाँ पर्नुभयो होला, त त्योसँग जनता कुनै साइनो छैन।
जनताहरू पनि आफैमा
जनताले त अब जनताले के प्राप्त गर्छ? जनताले रोजगारी प्राप्त गर्छ हो जनता।
त्यो त तपाईँहरूले भन्ने पनि जनता नै हो, उहाँहरूले एमाले कङ्ग्रेसले भने पनि जनता, उहाँहरूलाई पनि त्यो आफै विभाजित भएको कारणले गर्दाखेरि तपाईँले अलिक त्यो हामीले बुझ्दै गर्दाखेरि चाहिँ जनप्रतिनिधिहरूलाई मान्ने कि वा आन्दोलनमा अहिले उत्रिनु भएकोलाई मान्ने कि?
अनि त्यसो हो भने होइन, तपाईँले भन्नु मिल्दैन। हामीले भन्ने जनता उहाँले भन्ने जनता फरक हो नि त। उहाँहरूले भन्ने जनता र हामीले भन्ने जनता फरक छ। उहाँहरूले देख्ने जनता भनेको भ्रष्ट, दलाल, भूमाफिया होइन, यो बिचौलियाहरूलाई उहाँले जनता देख्नुहुन्छ। उहाँहरूको वरिपरि तिनै छन्। उहाँहरूको स्वार्थ अनुकूल उहाँले सरकार सञ्चालन गर्नुभएको छ गएका 7.5 महिनामा, चाहे त्यो 22 अरब 26 करोड विद्युत भएको त महसुल नतिर्ने चाहिँ बिचौलिया व्यापारीको पक्षमा लाग्ने, कुलमानलाई 0 अङ्क दिनेदेखि लिएर काम गर्ने 98.98% अङ्क दिनुपर्ने कुलमानलाई 0 अङ्क, 28% अङ्क ल्याउने प्रधानमन्त्री स्वयं के भन्छन्, अब 48% के अरे विद्यार्थी पास गरेका शिक्षकहरूलाई चाहिँ हुर्मत लिने देखिराख्नु भएको छ नि त। त्यस कारण उहाँले भन्ने जनता र हामीले भन्ने जनता फरक हो।
ठिक छ, अब कार्यक्रम,
हामीले भन्ने जनता उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई हामीले जनता भन्छौँ, सार्वसत्ता सम्पन्न जो जनता हो त्यसको निम्ति सरकार चाहियो हो, कमजोरलाई चाहिने सरकार हो क्या, बलियोलाई होइन।
अब हामी कार्यक्रमको
चन्द्र ढकाललाई सरकार चाहियो कि चाहिँ त्यहाँका जनतालाई सरकार चाहियो? सरकार त जनतालाई चाहियो, चन्द्र ढकाल त आफै चलेका छन् हो।
लगभग हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ अर्को विषय, अहिले यो अब हाम्रो सङ्घीयता हेऱ्यो भने चाहिँ यो प्रतिस्पर्धाभन्दा बढी चाहिँ एक आपसमा त्यो सहकार्यबाट चल्नुपर्ने त्यो खालको संविधान हेर्दाखेरि त्यस्तो देखिन्छ। तर अहिले चाहिँ यो काठमाडौँ महानगरपालिका र केन्द्र सरकार त्यहाँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत नपठाइएको विषय र विगत फेर लामो समयदेखि हेऱ्यो भने चाहिँ बालेन र ओली बिच चलिराखेको त्यो वाकयुद्धको विषय पनि, यसलाई चाहिँ माओवादी केन्द्रले यहाँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ? यो स्थानीय तह र केन्द्र सरकार बिचको टकराव कि अनि त्यसले चाहिँ फेरि त्यो मारमा चाहिँ जनता सेवा प्रभाव परिराखेको अवस्था
पहिलो कुरा यहाँले के बुझ्नु पर्यो भने हामीसँग संवैधानिक व्यवस्था प्रष्ट छ। संविधानमा प्रष्ट के लेखिएको छ भने एक आपसमा समन्वय सहकार्य सहअस्तित्व आधारमा तीनवटा सरकार चल्ने भनेको छ। तीनवटा सरकारको अवधारणा, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको अवधारणा प्रष्ट संविधान व्यवस्था छ। अहिले स्थानीय सरकारलाई सरकारको रूपमा अस्वीकार गर्ने होइन, सङ्घीय सरकारको प्रशासनिक इकाइको रूपमा जो कमरेड केपी ओलीले हेर्नु भएको छ नि, प्रशासनिक इकाइ होइन, ओलीजीको मातातमा बस्दैनन् बालेनहरू होइन, किनभने संविधानले दिएको संविधानको मातातमा बस्ने हो, ओलीजीको मातातमा बस्ने होइन। त्यस कारण ओलीजी त आफैमा के हुन्छ, यो सङ्घीयता विरोधी हो होइन, यो अहिले व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी भएको नाताले हिजो पनि बैलगाडा चढेर अमेरिका पुग्नु, नेपाल गणतन्त्र एउटै हो भन्ने भाषण गर्दै हिँड्ने पात्र भएको नाताले अहिले के गर्दा यो सङ्घीयता कमजोर हुन्छ, के गर्दा समानुपातिक समावेश हटाउन सकिन्छ, के गर्दा यो व्यवस्थालाई कमजोर बनाउन सकिन्छ, त्यही अनुकूल उहाँ चल्नु भएको छ। त्यस कारण लामो समयदेखि महिनौँदेखि होइन प्रमुख प्रशासकीय अधिकृत महानगरमा पठाउनु भएको छैन। यसले विकासमा प्रभावित भएको छ, सार्वजनिक सेवा प्रभावित भएको छ, लाखौँ जनता प्रभावित भएका छन्। त्यो कुरामा ओलीलाई ध्यान जानु पर्दैन। बालनजीसँग टकराएर हुन्छ, त्यो त उहाँको अधिकार हो नि त। त्यसो भएन भने संविधानमा व्यवस्था भए अनुकूल के गर्छ, स्थानीय सरकारले आफ्नो अधिकृतहरू नियुक्ति गरेर अगाडि बढ्छ। सङ्घीय सरकारले दमन गरेर सङ्घीय सरकारले बन्धक बनाउने जो प्रयत्न गरिरहेको छ, स्थानीय सरकार प्रदेश सरकार हातखुट्टा बाँधिदिने जो दुष्प्रयत्न गरिरहेको छ, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी र सङ्घीयता विरोधी चाहिँ एउटा मानसिकताको उत्कर्ष हो भनेर हामीले यो महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई नपठाउनुको रूपमा हामीले लिन सक्छौँ।
जानै मान्दैनन् भन्ने खालको जुन तर्क आइराखेको छ, एउटा चाहिँ यो सरकारले किन पठाएन भन्ने पनि छ, अर्कोतर्फ चाहिँ यहाँले जुन निकै महत्त्वपूर्ण कुरा के राख्नुभयो भने होइन स्थानीय तहले आफै पनि आफ्नो प्रशासकीय अधिकृत चाहिँ नियुक्त गरेर अगाडि बढ्न पनि सक्छ भने त्यो कसरी कसरी गर्ने अहिलेसम्मको हेर्दा
यहाँ सक्छ। हो, होइन, संविधानमा प्रश्न छ, सरकार हो नि त, स्थानीय सरकार हो नि त। स्थानीय सरकार प्रष्ट भइसकेपछि स्थानीय सरकारले सङ्घीय चाहिँ निजामती ऐन पास नगर, के अरे सङ्घीय सरकारले निजामती ऐन पास नगरिदिने हो, अल्झाएर राखिदिने, सङ्घीय शिक्षा ऐन पास नगरिदिने, कौन प्रचण्ड सरकार पालामा पेस गरिरहेको छ सामान्य सदनमा, यहाँलाई थाहा छ। प्रहरी समायोजन ऐन पास नगरिदिने, ल्याएको अहिले प्रहरी विधेयक पुरै अन्तर्विरोध पैदा गर्ने ल्याएको छ हो। सशस्त्र जनपद अलग अलग संरचना छन्, भूमिका एउटै दिएपछि के हुन्छ, झगडा हुँदैन त्यहाँ, भूमिका पनि अलग अलग हुनुपर्छ नि, प्रष्ट हुनुपर्छ भने के गर्दा यो व्यथिति सिर्जना गर्न सकिन्छ, के गर्दा यो व्यवस्थालाई बदनाम गर्न सकिन्छ भन्ने उद्देश्यले ल्याएको नाताले गर्दा स्थानीय सरकारले संविधानको मातहतमा बसेर संवैधानिक अधिकार उपयोग गरेर आफ्नै ऐन स्थानीय चाहिँ अब कर्मचारी ऐन पास गरेर त्यसपछि नियुक्ति गरेर अगाडि बढ्ने हामीसँग संवैधानिक प्रावधान छ। त्यो संविधानको प्रयोग गर्नु पर्यो अब स्थानीय सरकारले क्या, सङ्घीय सरकारसँग कुस्ती खेल्ने होइन, आफ्नो संविधानले दिएको जुन अधिकार छ त्यो अधिकार उपभोग गर्ने विषयमा स्थानीय सरकार स्वायत्त छ, स्वतन्त्र छ, प्रदेश सरकार पनि स्वतन्त्र छ। त्यस कारण प्रदेश सरकार स्थानीय सरकारले जो सङ्घीय सरकारले जो हेरिरहेको छ, एकात्मक केन्द्रित सोच छ सङ्घीय सरकारको, प्रशासनिक इकाइको रूपमा हेर्ने जो सोच छ त्यो गलत छ। त्यो संविधानले त्यो देख्दैन। फेरि संविधानले दिएको अधिकार उपयोग गर्ने विषयमा उहाँहरू पनि के हुनु पर्यो, अलिक चाहिँ सक्रिय हुनु पर्यो, स्वायत्त हुनु पर्यो भन्ने मेरो मान्यता
यो फेरि यहाँले अगाडि जुन निजामती ऐनको कुरा, प्रहरी ऐनको कुरा, त्यो नभइकन फेरि प्रदेश वा स्थानीय तहले आफै बनाएर अगाडि बढ्दै गर्दाखेरि भोलि त्यो टिक्न सक्ने अवस्था रहन्छ कि रहँदैन?
हो। अब यस्तो हुन्छ, यहाँले भने के हुन्छ भने स्थानीय सरकार होइन पर्दैन, टकराव चाहिँदैन।
फेरि होइन, टकरावको लागि त ठिक होला, सरकारले गर्यो म पनि गर्छु भन्ने खालको चाहिँ होला पनि होइन, तर त्यो दीर्घकालीन के अलि अगाडि बढ्न सक्ने खालको।
स्थानीय सरकार र प्रदेश सरकारले होइन, स्थानीय सरकार र प्रदेश सरकारले आफ्नो ऐन अन्तर्गत शासन गर्छन्, सरकार सञ्चालन गर्छन्। जुन दिन सङ्घीय सरकारले होइन सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन, सङ्घीय शिक्षा ऐन लगायतका सबै ऐनहरू पास गर्छ, त्यसपछि के हुन्छ, सङ्घीय सरकारले पास गरिसकेपछि यदि सङ्घीय चाहिँ ऐन र स्थानीय र प्रदेश ऐन बाजिएको खण्डमा सङ्घीय ऐन चाहिँ सक्रिय हुनेछ, आकर्षित हुनेछ भनेपछि चाहिँ ऐन पास भएपछि मात्र आकर्षित हुने हो नि त, ऐनै नभएपछि त आकर्षित हुँदैन। सङ्घीय शिक्षा सङ्घीय चाहिँ ऐनहरू पास नहुन्जेल स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ पास गरेका ऐन अन्तर्गत शासन सञ्चालन गर्न पाउँछन्, सरकार सञ्चालन गर्न पाउँछन्। जुन दिन सङ्घीय ऐन पास हुन्छ त्यसपछि सङ्घीय ऐनसँग बाजिएका बुँदाहरू चाहिँ के हुन्छन्, अब निष्क्रिय हुन्छन्। त्यस कारणले गर्दा तत्काल सरकार सञ्चालनलाई उहाँले ऐन पास गरेर अगाडि बढ्नुभयो भने संवैधानिक हिसाबले समस्या पैदा हुँदैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।